बुढो बुढो अङ्कल भनेर मुख छाड्ने यार यहाँ आएर।
हिँड हिँड, भित्र हिँड।
जुन चाहिँ बुढो अङ्कल हुनुहुन्छ हजुरबा, उहाँले चाहिँ जहिले पनि हाम्रोबाट कहिले तरकारीहरू टमाटर केही रोपेको छ भने त्यही चोरेर लाने, अनि त्यसपछि जस्तै टिनहरू चोरेर लगिदिने हाम्रोबाट, अनि बाँसहरू चोरेर लगिदिने। अनि हाम्रो पहिला त हामीले फार्म गरेको हो नि त त्यहाँनिर, अनि फार्म गर्दाखेरि हामीले काम गर्ने मान्छेहरू राख्दा पनि ए यहाँ त चितुवा आउँछ, बाघ भालु आउँछ, तेरो बच्चालाई खाला है भन्ने भड्काइदिने हाम्रो काम गर्ने मान्छेहरूलाई।
हेर है यहाँ यो मान्छेले मलाई यहाँ घाउ लगाएर कोतारेर गर्दैछ।
यता घाउ देखाउनु त, घाउ देखाउनु।
मैले जान सक्थेँ भने यो बुढालाई के गर्न सक्थेँ होला है।
यता आउनु।
ल हेर त, यो खिच त, घाउ लगाएर हेर यहाँ
निकाल्ने। यति दुःख दिँदा नि हामी चुप थियौँ, चुप थियौँ, चुप थियौँ, तर म अब चुप हुँदिनँ है। कुट्नै आउने मान्छेलाई पिट्नै आउने, रगतै निकालिदिने। अरे यार, माया गरेको मान्छे हो, हर कदम उसको लागि लड्न चाहन्छु म। मेरो डिभोर्सै भएछ भने पनि म लड्न चाहन्छु।
मुख छाड्ने यो उमेरमा।
नछोड है, मैले मोबाइल नछोड।
उहाँले यसरी हातपात गरेर रगत निकाल्नुहुन्छ भने हामीले गरिदिएको भए के हुन्थ्यो होला? गलत त हामी नै हो फेरि भोलि बिहान।
एउटा गर्लफ्रेन्ड भन्दै घरमा केटी लाएर त्यत्रो बुढो गाउँ टोलमा चाहिँ त्यो चाहिँ राम्रो हो? त्यो बुढो मान्छेले गर्लफ्रेन्ड भन्दै ल्याएर घरमा राख्नु चाहिँ त्यो ल उसको पर्सनल कुरा होला, त्यो चाहिँ राम्रो हो त? त्यस भए मेरो छोराछोरी जाएर आफ्नो घरमा बस्दाखेरि हल्ला भयो रे, यो भयो रे भन्छ भने होइन, हामी बुढाबुढीको कुराहरू निकाल्छ है, तिमीहरू बुढाबुढी बाँच्ने रहेछौ भनेर निकाल्छ भने त्यो मान्छे, त्यो बुढो मान्छे चाहिँ, त्यो हजुरबा चाहिँ त्यति वर्षको उमेर हुँदा एउटा आइमाई ल्याएर घरमा राख्ने चाहिँ के समाजलाई चाहिँ त्यसले के सिकाउँछ? एकदम राम्रो छौ तिमी भनेर सिकाउँछ? समाजमा के असर पर्छ त्यस्तै कुरा गर्ने भए त?
कुरा बुझेको छैन भने आउने कोठामा, ए भाइ यहाँ हो, ए बाबु यहाँ हो भन्ने, मसँग कुरो गर्ने। सुनेर अझ खाते खाते म खाते हो, को खाते हो यसरी आएर बोल्ने, को उहाँ खाते भन्ने, तपाईँको को हो?
कहिले भने खाते? मेरो बहिनी हो,
मैले खाते भने छैन तपाईँलाई पाप लाग्छ।
तपाईँले आफै आएर हामीले मेरो गर्लफ्रेन्ड भन्ने, अहिले बहिनी भन्ने।
गर्लफ्रेन्ड पनि हो, बहिनी पनि हो।
ल रेकर्ड होस् है।
हो,
भन्दैमा मलाई जब हिमेश सरको फुटेज प्राप्त भयो, मैले पाएँ होइन, यो फुटेज दिने चाहिँ मलाई सलिना हो है, यस्तो यस्तो भएको छ भनेर।
यहाँ आएर खाते साथे को खाते? म खाते हो, म खाते हो
उहाँले के भन्यो भने के अरे,
तेरो बुढीले हेप्यो अनि तँलाई पनि मैले हेपेको, तेरो बुढीले यसो भन्यो त्यही भएर तँलाई पनि मैले यसो भनेको भन्ने अधिकार कसैलाई पनि छैन यहाँनिर।
भन्ने। जहिले पनि हेपेको छ सानो बच्चा, जसलाई पनि यहाँ जो भाडामा बस्न आएको छ उसलाई भड्काइदिएको छ, के भनिदिएको छ। मेरोसँगको प्रब्लम के तपाईँलाई भने क्या?
खाते खाते भन्ने अरे आएर, के हिमेश सर नभएको बेलामा। मलाई त्यो रगत देख्दा, त्यो मान्छेले पेलेर पिट्न आएको देख्दा, किन पिट्न आएको? बारम्बार टर्चर त हामीले सहेको छौँ यार, बुढो मान्छे हो, छोडिदिनु पर्छ, छोडिदिनु पर्छ, छोडिदिनु पर्छ भन्दै। यो हो तरिका पिट्नै आउने? चाहिँ सहँदै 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 बुढो मान्छे हो, कराइहाल्छ, यस्तै हो, बुढो मान्छे हुन्, छोडिदिनु पर्छ भन्नु हुँदैन, भन्नु हुँदैन, केही पनि भन्नु हुँदैन।
उहाँले यसरी हातपात गरेर रगत निकाल्नुहुन्छ भने हामीले गरिदिएको भए के हुन्थ्यो होला? गलत त हामी नै हो फेरि भोलि बिहान। उमेरमा बुढो भएर बुढो बाँस लगाएर घर, त्यही त मेरो बाँसले घर बनाइरहेको, अझ ठुलो बुढो गर्ने अझ एकछिन ए जे भए पनि त यो कुरो दिमागमा आउँदैन यत्रो बुढो उमेरमा कराउने यो यस्तो कुरामा।
ए नक्रा, त्यही त तिम्रै बात, दुईवटा चारवटा भाँडा दिएर ल तिम्रो बात लैजाऊ,
ल भत्काउनु, ल्याउनु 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 ल्याउनु, नै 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 सबै भत्काएर यहाँ फाल्नु न, भत्काउनु म ल्याउँछु फाल्छु यहाँ गर्छु।
लैजाऊ भाँडा लैजाऊ, के छ के छ भाँडा, किन फाल्ने? तँलाई भात त हिम्मत हेर्नु,
होइन, तपाईँहरूले पाते
तपाईँ नै आफै भन्दै हुनुहुन्छ मैले दिएको हो त, तपाईँ आफै लैजाऊ भन्दै हुनुहुन्छ त, मलाई चाहिएन, नचाहिने भए त मैले त तपाईँले दिएँ त।
तिमीसँग मागेर लगायो, त्यसो लगायो हो खोसेर।
मैले के भन्दा चोरेर लग्यो भने, मैले भने चोरेर लग्यो, बाँस चोरेर लग्यो भने मैले बाँस दिएँ छिमेकी हो भनेर मलाई नचाहिने बाँस कुहिएर जाला लैजानु भने अझै यति नसुनेर अझै खाते खाते म खाते हो, को खाते हो यसरी आएर बोल्ने, को उहाँ खाते भन्ने, तपाईँको को हो?
अनि कहिले भने खाते? मेरो बहिनी हो,
मैले खाते भने छैन तपाईँलाई पाप लाग्छ।
तपाईँले आफै आएर हामीले मेरो गर्लफ्रेन्ड भन्ने, अहिले बहिनी भन्ने।
गर्लफ्रेन्ड पनि हो, बहिनी पनि हो।
ल रेकर्ड होस् है यो सबैको रेकर्ड होस्।
हो, रेकर्ड गर्नु, के रेकर्ड गर्नु?
पछि यो मान्छेले झुट बोल्ला, मेरो बहिनी भन्ला के भन्ला होइन, उसले आफै भनेको छ।
होइन, हामी चाहिँ मामाहरू नजिक भएर हामी चाहिँ भान्जी हो क्या उनीहरूको, हामीले बहिनी भनेको।
कस्तो रहेछ है, बहिनी पनि गर्लफ्रेन्ड पनि एउटै हुँदो रहेछ।
हुन्छ हुन्छ
हाम्रो त हुन्न है त्यस्तो,
जे जे जे
हुन्छ, तिम्रो त कहाँ हुन्छ र?
हाम्रो त बहिनी हुन्छ के भने चाहिँ।
जे जे बोल्छ मुख छ भने।
अनि तँलाई मैले पिटिदिन्छु भनेर पिट्या जस्तो हातबाट रगत आउने गरी पिट्ने होइन, त्यो भनेको सक सक कानुन लाग्छ। अनि त्यसपछि ए मेरो जिजस क्राइस्टलाई, मेरो जिजसलाई म चाहिँ तँलाई सराप पुकार्छु, तेरो विनाश होस्, तेरो फ्यामिली विनाश होस् भन्ने।
यो चाहिँ कसैलाई पनि हक छैन। भगवान्ले नि हेर्नुहुन्छ होला नि त को सत्य को गलत भनेर। जिजस क्राइस्ट नै होस् कि शिवा नै होस् कि होइन, हिन्दू नै हिन्दुजमै होस् कि रिलिजन होइन, उता क्रिस्चियनिटी नै होस् कि, जसको जसलाई म पुकारे, मैले शिवालाई पुकारे पनि गलत छ भने त म नि गलत हुन्छु होला नि त। यो कुरा चाहिँ के हो भने, कहाँ हो भने, यो चाहिँ हाम्रो फार्ममा भएको घटना हो होइन। अनि उहाँले चाहिँ जहिले पनि, उहाँ जुन चाहिँ बुढो अङ्कल हुनुहुन्छ हजुरबा, उहाँले चाहिँ जहिले पनि हाम्रोबाट कहिले तरकारीहरू टमाटर केही रोपेको छ भने त्यही चोरेर लाने, अनि त्यसपछि जस्तै टिनहरू चोरेर लगिदिने हाम्रोबाट, अनि बाँसहरू चोरेर लगिदिने। अनि हाम्रो पहिला त हामीले फार्म गरेको हो नि त त्यहाँनिर। अनि फार्म गर्दाखेरि हामीले काम गर्ने मान्छेहरू राख्दा पनि ए यहाँ त चितुवा आउँछ, बाघ भालु आउँछ, तेरो बच्चालाई खाला है भन्ने भड्काइदिने हाम्रो काम गर्ने मान्छेहरूलाई। अनि बिचमा लक्ष्मीहरूलाई राख्यो, लक्ष्मीहरूलाई पनि किन बसेको यहाँ, यस्तोकोमा किन बसेको, बस्न पर्ने, यहाँ चितुवाले तिम्रो बच्चा खाइदिन्छ है नबस भनेर भड्काउन खोज्ने। अब लक्ष्मी त मेरो बहिनी भयो, उसले त मलाई दाईलाई हिमेशलाई बुझ्छ, किनभने ऊ आजदेखि होइन 4 वर्ष भयो उसलाई भेटेको है। अड्डिने मान्छे, मलाई बुझ्ने मान्छे त्यसरी अड्डिन्छन् मेरो जिन्दगीमा है, नबुझ्नेको कुरै नगरौँ। अनि भड्काइदिने, जो आयो त्यसलाई भड्काइदिने। हामीले यति गर्दा पनि सहँदै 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 काम गर्ने मान्छे टिक्नै दिएन फार्ममा है। त्यो मान्छेले, त्यो बुढो मान्छेले, हामीले चाहिँ सहँदै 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 बुढो मान्छे हो कराइहाल्छ, यस्तै हो बुढो मान्छे हुन्, छोडिदिनुपर्छ, भन्नु हुँदैन, भन्नु हुँदैन, केही पनि भन्नु हुँदैन। आज यो गर्ने हो,